निकलबे करी 15-20 मिनट।
यो विवाह मण्डपको लागि हामीले ऐतिहासिक, एउटा धार्मिक, ऐतिहासिक र पर्यटकीय हिसाबले भोलि चाहिँ यसको विकसित होस् भनेर पहिले दुईटा प्याकेज हामीले सुरु गरेका थियौँ, एउटा पोखरीको र अर्को विवाह मण्डपको निर्माण। र त्यसपछिको अहिलेको चरणमा हामीले 30 करोडको लागतमा त्यहाँ अन्य स्ट्रक्चरहरू जस्तै दरबार, धर्मशाला, पभिलियन लगायतका अन्य संरचनाहरू बनाउने हिसाबले 30 करोडको ठेक्का आह्वान गरेका छौँ। त्यसको मूल्याङ्कनको चरणमा छ। अब धेरै चाँडो त्यसको चाहिँ निर्माण कामहरू सुरु हुन्छ।
विवाह मण्डपको ऐतिहासिक महत्व त्रेतायुगमा भगवान राम सीताको जब विवाहको धनुष यज्ञ पछिको जुन एउटा तिथि तय भयो, त्यसपछि हामीहरूको मिथिला संस्कृतिमा सदियौँदेखि विवाहको रूपमा एउटा विवाहको लागि वेदी बन्ने र मण्डप बन्ने चलन छ, जुन त्यसमा चाहिँ नौलो मण्डपमा भगवान राम सीताको विवाह हुने अहिले पनि त्यो प्रथा छन्, संस्कृति छ। र त्यही बेला त्यो विवाह मण्डप बनाएर राम सीताको विवाह भएको स्थली विवाह मण्डप छन् र यहाँबाट 3 किलोमिटर टाढा जनकपुरकै छेउमा स्थापित। र त्यो बेला चाहिँ मणि हिरा जवाहरले बनेको मण्डप भएको हुनाले उसलाई चाहिँ मणि मण्डपको रूपमा पनि नाम भन्ने गरिन्छन्। र विवाह मण्डपको महत्व चाहिँ विश्वमा 24औं अवतारमा भगवानले विवाह गरेर रामा अवतारमा यही जनकपुर धाममा देखाएछ, जुन एउटा प्रेमको गाँठ भनिन्छन्, एउटा बेहुला बेहुलीको रूपमा जोड्ने गाँठ, एउटा विवाहको जुन हामीहरूको शास्त्रीय वेद अनुसार गर्ने गरेको त्यही बेलादेखि चालु भएछ। र त्यो एउटा प्रेमको बन्धन भएको ठाउँ र गाँठ भएको ठाउँ भनेको एउटा विवाह मण्डप छ। र त्यो विवाह मण्डप हालसम्म अहिले पनि त्यहाँ राम सीताको एउटा मन्दिरको रूपमा स्थापित भएर मान्छे यहाँको पर्यटक, दर्शनार्थी, भक्तजन अहिले पनि जान्छ र त्यसलाई त्यो एउटा दर्शनीय ठाउँ रहेछ।